है साथीहरू, यहाँ चाहिँ यो चाहिँ नानीहरूले बनाउनु भएको उयोहरू रहेछ, आर्ट्सहरू। यो त रोड त काठमाडौँकै जस्तो छ त नि। आम्मामा।
यो
ल यो तर यो चाहिँ दामी देखिँदो रहेछ कि। ल सेम रोड देखिँदो रहेछ। ल यहाँबाट थाल्छु ल म बनाउने र।
यो आर्टिफिसियल त्यो सिटी।
ए अर्कै
अहिले करेन्ट लाग्ला।
यो काठमाडौँ आइपुग्न आँट्यो, काठमाडौँ आइपुग्न आँट्यो, काठमाडौँ काठमाडौँ काठमाडौँ।
Guys, welcome to my vlog. सदा चाहिँ आज पनि एउटा भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ साथीहरूको स्कुलमा चाहिँ आज एक्सपो हुँदैछ, 2 दिनको रहेछ। अनि फर्स्ट डे आज चाहिँ, त्यही भएर हामी चाहिँ एक्सपोमा जान्छौँ र त्यहाँनिर भएको थोरै भिडियोहरू हजुरसँग राख्नेछु। कृपया अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ल आजको भ्लग सुरु गरौँ है।
ए म पनि है, म पनि आउनु पर्यो है। हाई
हाई, निन्द्रा लाग्यो फेरि। हामी कहाँ जाँदैछ ल भन्दै त तिमीहरूले नि?
हामी चाहिँ अहिले एलएमसी स्कुल जाँदैछौँ। हामी बाटोमा छौँ अहिले।
किन? किन गएको त?
हामी एनुअल फङ्सन पार्टिसिपेट
होइन, केटा पटाउन।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
हुन।
केटा पटाउन गएको हो।
पार्टी
होइन, हामी सोझो मान्छे, हामी त सोझो, हामी जस्तो केटी होइन। यहाँ सुन न, मेरो कुरा सुन न।
हिजोको क्या उ त्यो काली दाइले पो किल चाहिँ चोर्नु नपाइने ल भन्नु नि त, आज त किल चाहिँ चोर्नु नपाइने ल भन्थ्यो। जतिखेर नि केटाहरू केटी ल्याएर यार आन्टी भन्नु न नमस्ते गर्नु आएको हुन्छ केटीहरूलाई।
कहाँ गेममा?
अँ
अनि भोलिसम्म है यो। जाने होइन, जाने होइन, जाउँ न जाउँ यार।
जाउँ न, आउँछ मान्छेहरू।
आम्मा, के हो तिमीलाई त आज त म उल्कै देख्छु त अनि फेरि।
म यस्तै हो, उल्कै हो। डान्स
ओ तिमीहरूको डान्स कतिखेरदेखि सुरु हुन्छ?
खोइ थाहा भएन, भइसक्यो सुरु।
जिउ कस्तो साह्रो प्रटर गऱ्यो मेरो फेरि।
ल मैले काँटा ल्याएकै छुइनँ।
ल यस्तो नगर न, लाज लाग्छ।
हामी चाहिँ केटाहरूको एक्सपोमा जाँदैछौँ, साथीहरू चाहिँ अगाडि, म पनि हिँड्दैछु यतातिर। रमाइलो रमाइलो हुने भयो।
भान्डा भारी ल बैगन।
बैगन यहाँ सुन न, ओ केटा हो, ओ यहाँ सुन न, बैगन मात्रै भनेको थियो एउटा त्यो क्लिपमा भेटिन्थ्यो नि त। बडीगार्ड म त हिँडेँ एक्लै हिँड्छु त्यसो भने, बडीगार्ड हुन्छ म एक्लै जान्छु। हामी चाहिँ साथीहरू साथीको स्कुलमा के भन्छ अरे एक्सपो रहेछ 2 दिनको, त्यही भएर जाँदैछौँ।
A few moments later.
यहाँनिर चाहिँ हेर्नु डान्स प्रोग्रामहरू नाचगानहरू हुँदै रहेछ। यो चाहिँ एलएमसी स्कुलको एक्सपो भइरहेको छ साथीहरूको स्कुलमा, त्यही भएर म पनि आएँ।
व्यक्त गर्दछौँ र कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। र अबको पालो भएको छ एउटा सांस्कृतिक नृत्यको र नृत्य लिएर आउँदै हुनुहुन्छ युकेजी क्लासका साना साना नानीहरू र गीतको बोल रहेको छ आइतबार बिहानै। र आइतबार बिहानै भन्ने सङ्घमा आफ्नो प्रस्तुति लिएर हाम्रा विद्यार्थी भाइ बहिनीहरू आइसक्नु भएको छ। कृपया उहाँहरूको लागि जोरदारले ताली बजाएर स्वागत गरिदिनु होला।
यो प्रस्तुति अगाडि एउटा आसन ग्रहण कार्यक्रम जारी नै रहेको छ र एल प्याप्सन जिल्ला कोष अध्यक्ष श्री मोहम्मद।
मोतीफुलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नानीहरूको डान्स हुँदैछ है साथीहरू यहाँ चाहिँ।
म त होचो छु, हुँदैन।
होचोको बेफाइदा अरे। भलन्टियरहरू पनि राखेको रहेछ है, नानीहरू क्या।
त्यो पनि छ त, रेमन पनि भोलन्टियरै छ त।
हामी चाहिँ साथीको स्कुलमा आएको, एलएमसी उनीहरू चाहिँ त्यसमा पढ्थ्यो र त्यसकै एक्सपो रहेछ, त्यही भएर साथीहरूलाई पनि सानो भिडियो क्लिप देखाइरहेको छु है। म चाहिँ पछाडि भएँ क्या, ढिलो आएर राम्ररी देखिँदै देखिँदैन। What? आमा, रानी त के हो? के छ भाइ, यता हेर न यार, तिमी पनि डान्सरमा हो? डान्सर टिमहरू चाहिँ त्यहाँ बसिरहनु भएको छ साथीहरू। नानीहरूको डान्स चाहिँ खतरा भएको रहेछ साथीहरू। एलकेजीको म चाहिँ टाढा भएर देखाउन पाइनँ। पछाडि।
साउन्ड सिस्टम मलाई मन परेन क्या, छ्या।
तिमीलाई त के देखिँदो रहेछ त यार? ओ प्रीति, खोइ त को हो पछाडिको अर्को? रानी, उयोहरू कता गयो त अनि? साथीहरू, भ्लग बनाउँदै हो।
आगमन भइरहनु भएको छ र हामी अतिथिहरूको आसन ग्रहण बिस्मिल्ला गरिरहनेछौँ।
यतिखेर चाहिँ अतिथिहरूलाई आसन ग्रहण कार्यक्रम भइरहेको रहेछ।
हस् त, धन्यवाद।
ठुलो दारी भएको, यहाँ दारी भएको, ठुलो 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 कपाल।
आज हामी 27औँ वार्षिक उत्सव पेप्सी एलएमसी एक्सपो तथा अभिभावक दिवसको
साथीहरू, यो चाहिँ नानीहरूले बनाउनु भएको उयोहरू रहेछ, आर्ट्सहरू। आमा, रोड त ल सेम छ त झन् गाँठे। ल यो त रोड त काठमाडौँकै जस्तो छ त नि। आमामा, धेरै राम्रो आर्ट छ। घुम्न आएको थिएँ आज, एक्सपो रहेछ अनि यो पनि रहेछ, उहाँहरूले बनाउनु भएको कुराहरू देखाउनु भएको रहेछ। धेरै राम्रो छ साथीहरू। आमा, हेर्नुहोस् त ल, यतातिर पनि यो के हो यो चाहिँ फेरि? ओइ, के गेम खेल्ने भन्दै थियो?
के खोजेको रे? के खोजेको?
टेलिस्कोप रहेछ त यार, यहाँ त टेलिस्कोप रहेछ त। यो चाहिँ के हो फेरि?
भान्जा गेम खेल न, गेम खेल न, गेम खेल न, गेम। हजुर खेल्नु आउनु, हजुर खेल्नु।
ल भन्नुहोस् त।
10 रुपियाँ लगाउनु भयो भने
दिँदैन, बन्द छ पार्टी।
यसमा टच हुँदाखेरि बत्ती बल्छ, बत्ती बल्यो भने तपाईँ गेम हार्नुहुनुहुन्छ। 15मा यो र 20मा यो, यसरी लगाउँदाखेरि यसमा टच भयो भने यहाँ बत्ती आफै बल्छ, त्यतिखेर तपाईँ हार्नुहुन्छ। यदि यहाँदेखि यहाँ ल्याइदिनुहुन्छ भने यहाँ टच नगरिकन तपाईँले पाउनुहुन्छ।
धन्यवाद।
ल धन्यवाद। ओके ओके, हाम्रो साथीहरू चाहिँ सबैजना गेम खेल्ने हो फेरि?
धन्यवाद नखेल्नेमा।
नखेल्ने, गेमको ओनरै नखेलेर हुन्छ त।
के भयो भाइ?
यहाँ चाहिँ game
I am the owner of this game, I don't want to play.
त्यही हुनाले होइन?
You guys also don't play.
हामी चाहिँ त्यहाँ हेऱ्यो गेमहरू। यो चाहिँ के हो क्या भाइ, तिमीहरूलाई थाहा छ यो के हो? ल छोड त, अलिकति अगाडि जाउँ त, अगाडि अगाडि। यो चाहिँ रोबोट। आमामा, रोबोट पनि ल रोबोटै खालको छ। यो चाहिँ के हो, रेल हो? आमा। मलाई सबभन्दा राम्रो लागेको चाहिँ यही हो क्या फेरि। ठ्याक्कै घर जस्तो देखिँदो रहेछ यार यहाँबाट त। ल साथीहरू, मलाई चाहिँ मन परेको चाहिँ यो हेर्नुहोस् त, ठ्याक्कै देखिँदो रहेछ है कस्तो तरिकाले। यो चाहिँ नानीहरू चाहिँ आर्ट्स रहेछ। यो चाहिँ डुङ्गा, पानीमा डुङ्गा हो यो।
यो
ल यो तर यो चाहिँ दामी देखिँदो रहेछ कि। ल सेम रोड देखिँदो रहेछ। ल यहाँबाट थाल्छु ल म बनाउने र।
यो आर्टिफिसियल त्यो सिटी।
ए अड्काइ
अनि करेन्ट लाग्ला।
यो काठमाडौँ आइपुग्न आँट्यो, काठमाडौँ आइपुग्न आँट्यो, काठमाडौँ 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 दिने नि त फेरि। धेरै राम्रो देखिँदो रहेछ। ल के भन्नु छ यार च्यानल मार्फत के भन्नु न हौ?
Subscribe his ID.
आमा, सब्सक्राइब सुरु दिन्छ।
एक्सपोमा रमाइलो लाग्दैछ है केटा हो।
कति दिनसम्म चल्छ? ल केलाई लक्षित गरेर राखिदिएको एकचोटि भन्नु त?
भोलि भोलि। के भनेको?
यो एक्सपो के होइन, केही कुरालाई त लक्षित गरेर राख्यो होला नि त।
खै मलाई पनि थाहा छैन।
थाहा छैन।
मेरो साथी आउँदैछ, म साथीलाई कुरेको कुरै छु गाइज।
रुपेश खोइ हाम्रो केटाहरू कहाँ भयो फेरि?
विज्ञापन समेत गरेर गइसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो? यदि हाम्रो भाइ बहिनीहरूले छोटो विज्ञापनमा यति धेरै कुराहरू समेट्नु भएको छ। यदि तपाईँहरूलाई पुरै जानकारीको लागि, जानकारीको प्राप्त गर्नका लागि तपाईँहरू विद्यालयमा आएर सम्पूर्ण जानकारी प्राप्त लिन सक्नुहुनेछ।
1 hour later.
साथीहरू, हामी चाहिँ त्यो एक्सपोबाट फर्क्यौँ।
पाला पारालाई पाला।
तिमीले त कस्तो, म त उयो देख्छु त अस्ति भर्खरको त्यो भाइरल भएको के अरे त्यो इलु इलु कि के अरे हिरोको नाम?
म
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
इन्डियन हिरोको नाम क्या?
म ए मस्ती हो।
खोइ आमा, तिम्रो त फुल भिडियो खिच्नुपर्छ यार।
हेर कोटमा चप्पल छ।
कोटमा छ, कोटमा चप्पल। राजा उसले फेरि। ओइ मान्छे हाँस्छ, के गरेको? पार्टी आज केटाहरूको एक्सपोको पार्टी यही हो।
तिनीहरूले के चाटो किन गनेर चारवटा भयो, तिन चारवटा।
ल साथीहरू, हामी चाहिँ एक्सपो सकेर फर्क्यौँ है।
ल अब केटा ढिलो हुन्छ। हेलो त। ल, thank you, thank you very much. यो के भन्छ अरे यसलाई? पिक। धेरै दामी छ। ल, अगाडि हिँड नि तिमीहरू।
भाइ, आमा, take it.
Thank you very much. ल साथीहरू, हामी चाहिँ फर्कियो है अब। हाम्रो दोस्त चाहिँ भर्खर एक्सपोमा गएको हो। ओइ, मेरो यहाँनिर गोजीमा दिए अब कसले झिक्दिने है, केटाले खाँदैन। हामी जति छिटो एक्सपोमा पुगेर, ओ केटा, केटा, हामी जस्तो छिटो एक्सपोमा पुगेर अन्त कोही पनि छैन होला। आधी घन्टामा बसेन, आधी घन्टा के के बसिन्थ्यो त अनि।
एक्सपो चाहिँ साँच्चै रमाइलो भएको थियो। हामी गयो त्यहाँनिर साथीहरूसँग रमाइलो गरियो। नानीहरूको डान्सहरू पनि थियो, देखाउन चाहिँ पाएन, हामी चाहिँ पछाडि थियौँ त्यसैले। अब अगाडि सबैजना रहिसक्नु भएको रहेछ, त्यही भएर धेरै रमाइलो भयो। आगामी दिनहरूमा पनि यस्तै भ्लगहरू लिएर आउनेछु। सर्ट भिडियो छ, त्यही पनि हेरिदिनु होला। र आगामी दिनहरूमा पनि अझ सुधारेर ल्याउनेछु भिडियोहरू चाहिँ। र केही कुराहरू सुधार्नुपर्छ, कमेन्ट पनि गरिदिनु होला।